रेस्क्युसँग जोडिएका होइन त्यो ट्रेलहरूमा चाहिँ रेस्क्युको कमिटीहरू बनाउने, रेस्क्युको एउटा टास्क फोर्स नै बनाएर टिम बनाएर भोलि चाहिँ अब अप्ठ्यारो परेको स्थितिमा आपतकालीन अवस्थामा चाहिँ पर्यटकलाई रेस्क्यु गर्न सक्ने अवस्थामा पुर्याउनको लागि त्यो खालको कार्यक्रमहरू पनि हामीले सँगसँगै जोडेर त्यसरी प्याकेजमा जान सकियो भने चाहिँ बल्ल त्यो ट्रेल चाहिँ सुरक्षित छ भन्ने चाहिँ प्रत्याभूति गराउन सकिन्छ र त्यहाँ जाने पर्यटक पनि ढुक्कले चाहिँ त्यहाँ जान सक्ने अवस्था चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँ आवश्यक पर्ने सम्पूर्ण तालिमहरूलाई हामीले एकीकृत रूपमा चाहिँ पूर्वाधारको सुधार सँगसँगै क्षमता अभिवृद्धि जोडेर त्यसरी चाहिँ त्यो ढङ्गले हामीले सञ्चालन गर्दै आएका छौँ।
ट्रेलहरू एकदम वाइड भइरहेछ, त्यसलाई पनि कसरी अब एकदम फिक्स ट्रेल कसरी बनाउने त्यसमा पनि एकदम हामीले ध्यान दिनु पर्यो। अनि स्पेसली अब के अरे मेन मेन अब हाम्रो ट्रेकिङ डेस्टिनेसनहरू, स्टपिङ पोइन्टहरू, त्यहाँ पनि हामीले अब बिजनेस गर्ने मान्छेहरू होस् होइन, अनि पोर्टर बाईहरू होस्, जो गाइडहरू सबैले चाहिँ अब फोहोरहरू कसरी म्यानेजमेन्ट गर्ने, अब सबैले फोहोरै फाल्यो भने हामीले फोहोर टिप्नु पनि पर्दैन होइन, अनि त्यसैले म्यानेजमेन्ट इजिली हुन्छ। अनि त्यही भएर त्यसलाई चाहिँ एकदम अब विस्तृत रूपमा अब हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब फर्स्ट एड वाइल्डरनेसको ट्रेनिङ चाहिँ अब जब आपतकालीन अवस्था आउँछ अनि मात्र हुने भयो, सकेसम्म नआओस् भनिन्छ, तर अब आइहाल्यो भने पनि हामी तयारी त हुनु पऱ्यो। एज अ गाइड भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी लिएर गएपछि एडभेन्चरमा गइसकेपछि चोटपटक लाग्ने हुन्छ होइन, नहुने हुँदैन। अब त्यसको लागि चाहिँ हामी पहिला नै पूर्व तयारी भएको हो। अब त्यसको लागि अब फ्युचरमा हामीले कुनै पनि यस्तो सिरियस सिचुएसन आउँदाखेरि चाहिँ we are always ready, we are always there भनेर जस्तो हामीले आफूले आफूलाई अपग्रेड गरेको भनौँ न होइन। अब नर्मली हाम्रो मेन हुने खालको चाहिँ अब रकफल भयो भने फ्र्याक्चरहरू हुन्छ नि, वुन्डहरू कसरी रिकभर गर्ने, ब्लिडिङ कसरी स्टप गर्ने, अब हामीले मेडिसिन केही पनि दिन मिल्दैन, तर त्योभन्दा अगाडि चाहिँ हामीले हस्पिटल, प्री हस्पिटल ट्रिटमेन्ट भनिन्छ, त्योभन्दा अगाडि चाहिँ के के गर्न सकिन्छ त, म्याक्सिमम् हुने धेरै सम्भावना भएको केसहरू पढ्ने हो। अब कुनै अब सम्भावना त्यस्तो धेरै नभएको हामीले नसिकेको छ भने चाहिँ त्यही अनुसारको अब रेस्क्युहरू हुन्छ कि के हुन्छ त्यो हुन्छ। तर यहाँ सिकेको चाहिँ मोस्टली यही नै युज हुने हाम्रो उसमा नै हामीले गर्न सक्ने as a non medical doctor as a guide गर्न सक्ने चाहिँ यति नै हो।
मेन ट्रायललाई नछोडिकन हामीले अरू ट्रायलहरू नलिएर भेजिटेसनहरूलाई जोगाएर वातावरण संरक्षण गर्ने हिसाबले जस्तो छ ओरिजिनल फर्मलाई नबिगारिकन ट्रेकिङ जानुपर्ने भयो।
यो चाहिँ एकदमै इम्पोर्टेन्स लाग्छ। यो ट्रेकिङ गाइडहरूले मात्र नभएर हरेक मानिसहरूले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, आपद विपदमा परेको बेला साथी हुन्छ जस्तो लाग्छ। पहिलोचोटि भएकोले गर्दाखेरि यति भए पनि नलेज भएको त राम्रो, तर अपडेट गर्दै गएर प्र्याक्टिस गर्दै गयो भने, किनभने आपद विपद कुन बेला आइपुग्छ थाहा हुँदैन। अब अहिले सिक्यो, भोलि पर्सि फेरि बिर्सिन्छ, बिर्सिँदै जान्छ, आपद परेन भने त त्यो प्र्याक्टिस पनि हुँदैन होइन। त्यही भएर मेरो विचार चाहिँ अपडेट गर्दै गएको राम्रो हुन्छ होला।